हामीहरूले मोबाइलमा युट्युब भिडियो खोल्ने बित्तिकै भिडियो अटोमेटिक चल्ने हुन्छ, अटोमेटिक प्ले गर्ने हुन्छ। यस्तो अवस्थामा हामीहरूले युट्युब भिडियोको थम्बनेल राम्ररीसँग देख्न सकिँदैन, जसकारण यो अटो प्लेलाई कसरी अफ गर्ने एकदम सजिलो र सिम्पल छ र यो भिडियो सबैले जानिरहेको पनि होला, तर पनि प्राय बिगनरहरूको लागि चाहिँ यो भिडियो लिएर आएको छु र यो अटो प्ले कसरी अफ गर्ने अब लागौँ मोबाइलको स्क्रिनतर्फ।
ओके, म मोबाइलको स्क्रिन आइसकेको छु र यहाँनिर म स्क्रिनमा युट्युब ओपन गर्छु। उनीहरू हेर्नुहोस्, यसरी अटो प्ले हुन्छ। यसरी स्क्रोल गर्छु, यो अटो प्ले हुन्छ। अब यसलाई हामी अफ गर्नुको लागि यहाँनिर प्रोफाइलमा जान्छौँ। प्रोफाइलमा गएर फेरि पनि यहाँनिर सेटिङमा जान्छौँ। सेटिङमा गइसकेपछि हामी जेनरलमा जान्छौँ। जेनरलमा गइसकेपछि यहाँ प्लेब्याक इन फिड भनेको छ, यो प्लेब्याक इन फिडमा टच गर्छौँ। यहाँ टच गरेर अलवेज अन, वाइफाई ओन्ली र अफ भनेपछि हामी अफमा टच गऱ्यौँ भनेदेखि हाम्रो अटो प्ले हुँदैन। त्यसपछि यहाँनिर हामी ब्याक गर्छौँ। ल यहाँ हामी ब्याक गर्छौँ। ब्याक गरिसकेपछि यहाँनिर हामी धेरैवटा अप्सनहरू पाउँछौँ र यहाँनिर एउटा अप्सन छ लास्टमा प्लेब्याक। प्लेब्याक चाहिँ हामी यहाँ टच गर्छौँ र यो चाहिँ प्लेब्याक हामीले अफ गरेछौँ, किनकि प्लेब्याक चाहिँ एउटा युट्युब च्यानल हेरिसकेपछि अर्को भिडियो अटोमेटिक फेरि त्यो प्ले हुन्छ, जसकारण हामीहरूले यो प्लेब्याकलाई चाहिँ जुन यो प्लेब्याक छ यो प्लेब्याकलाई हामीले दुईटालाई नै अफ राख्नुपर्छ, अनि मात्रै हाम्रो अटो प्ले भएर एउटा भिडियो हामी लिमिट हेर्छौँ, त्यसपछि हामी छोडिदिन पनि त्यो त्यति स्टक भएर बसेको हुन्छ। र हामीले अटो प्लेलाई चाहिँ अन गर्यौँ भनेदेखि जतिवटा भिडियो छ त्यतिवटा चल्दै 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 युट्युबभरिको भिडियोहरू चलेर जान्छ र हामीले चाहिँ यसलाई अफ गरेर राख्नुपर्छ है त।
ओके साथीहरू, यो भिडियो राम्रो लागेमा मेरो यो नयाँ भिडियो नयाँ च्यानललाई एक लाइक र एक सब्सक्राइब गरेर जानुहोला। हस्त, take care, bye bye, see you again next video.